हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग मैले एकदमै यहाँ हेर्नुहोस् है यति बेला सुरु गरिसकेको छु। यहाँ चाहिँ यति बेला 4:30 भइसकेको छ। अनि हाम्रो चाहिँ आज भ्रमणको कति दिन भइसक्यो? 4 दिन भयो, हामी 4 दिन भइसक्यो साथीहरू। अनि अब आज चाहिँ हामीहरू बिहान अघि उठिसक्यौँ। अब आज हामी चाहिँ मुक्तिनाथको दर्शनको लागि जानु लागेको। अनि यहाँ सबैजना आइसक्यौँ। यहाँ हेर्नुहोस्, यहाँ हामी बसेको पर होटल। अनि अब हामीहरू यहाँबाट आजको दर्शन चाहिँ हाम्रो मुक्तिनाथसम्मको हुन्छ। चिसो हिजो जति चिसो छैन नि, तर हिजो त कम त चिसो थिएन त।
आज अलिक छैन।
ए हामी चाहिँ आज चाहिँ हामी छिटो आएको अरे, फेरि आजै चाहिँ फेरि यो गाडी पनि कहाँ गयो?
अगाडि किन कस्तो चाहिँ गर्नु?
होइन, उनीहरू पुग्नै 15 मिनट लाग्छ नि, आउन
झोला बोकेर यहाँ बसेर
झोला चाहिँ एकदम च्यापेर राख्नु है।
हेलो गर, गुड मर्निङ गर।
Good morning.
हजुरहरू को को हुनुहुन्छ र यहाँ श्राद्ध गर्ने?
यति बेला चाहिँ हामीहरू कागबेनी, कागबेनी के हो खोला?
कागबेनी।
कागबेनी चाहिँ श्राद्ध गर्ने ठाउँ।
हजुर।
यहाँ आइपुगेको छौँ है साथीहरू।
पितृहरूको उद्धारको लागि श्राद्धहरू गरिन्छ।
अनि हामीहरूले चाहिँ कहाँ शालिग्राम कहाँ खोज्नु पर्ने?
शालिग्राम हामीले यहीँनिर खोलाको बिचमा खोज्छौँ।
जाउँ, जाउँ, खोज्नु जाउँ।
जाउँ शालिग्राम खोज्न सबैजना मिलेर। हो हेर्नु न हिमालयहरू कस्तो राम्रो छ।
है कस्तो राम्रो देखेको। यहाँ हामीहरू चाहिँ श्राद्ध गर्नेहरूले चाहिँ श्राद्ध गर्नुहुन्छ यहाँ। अनि हामीहरू एकछिन फ्री हुनेहरूले चाहिँ अब यहाँ शालिग्राम खोज्ने। यहाँ हेर्नुहोस् खोलाको तिरमा। यहाँ हाम्रोबाट चाहिँ कतिजना आउनुभएको छ श्राद्ध गर्नु? एकजना बोजू। कतिजना?
13जना जम्मा।
होइन, श्राद्ध गर्नुको लागि।
6वटा गाडीबाट 13जना।
श्राद्ध गर्नु आउनुभएको? ए हो र?
हजुर।
ढुङ्गा थुपारेर फोटो खिच्नु आउनु। उताखेरि घर बनाउनु पर्छ नि, यस्तो गरेर फोटो।
ल ल, एकछिन म यहाँको सिन खिचिदिइहाल्छु। यहाँ असुले चाहिँ यो बनाउँदैछ है। के हो यो, के भन्छ यसलाई? सबैले बनाउँदो रहेछ। हेर्नुहोस् है साथीहरू, काली गण्डकी। यो कुन खोला हो? ए कागबेनी, कागबेनी खोला। यहाँ चाहिँ श्राद्ध गर्नुहुँदैछ साथीहरू। हामीसँग आउनुहुने अरू पनि हुनुहुन्छ, उहाँहरूले कतिजनाले चाहिँ यहाँ श्राद्ध गर्नुहुँदैछ। यो चाहिँ बागबेनीको खोला नदी ठुलो हो। यो साथीहरू हामी चाहिँ अब यहाँबाट हिँडेको, अनि श्राद्ध गर्नेहरूले श्राद्ध गर्नुभयो अनि मैले पनि आमाको नाममा चढाइदिइराखेँ। अनि अब हामी गाडीमा चढिसकेको छौँ। अदुवाको टुक्रा टोकेको। अब हामी यहाँबाट माथि मुक्तिनाथकोतिर जाँदैछौँ। ल हामी यहाँ आइपुगेको छौँ है साथीहरू। हेलो गाइज, कहाँ गयो हाम्रो फुच्चो भाइ? ल हामी मुक्तिनाथ पुग्यौँ, मुक्तिनाथको मुनिको भाग पुग्यौँ। अब यहाँबाट चाहिँ हामीहरू हिँडेर जानुपर्ने हुन्छ। रक्षा गरिदेऊ भगवान्।
आयो दुईजनालाई खुवायो, पाँचजना आयो पाँचजनालाई खुवाउँदै पठाउनु पर्ने हुन्छ हामी।
यहाँ फोन छैन, ए फोन लाग्दैन।
अब यति हो त, हामी 15 आइपुग्यो 30 जना।
गाडीमा त
खोइ त अरू।
ओ पछाडि यो दुईजना
कोही छैन त हाम्रो टिम त। अनि
दुईजना हो।
र हामी चाहिँ पैदल यात्रा जाँदैछौँ साथीहरू सबैजना। हालत त्यस्तो भइरहेछ। अब यहाँ बाटोमा सबै प्रसादहरू बेच्नु राखिराख्नु भएको छ।
हजुर जति पनि हाम्रो चिन्नुहुन्छ नि, त्यो अगाडि जाने गाडी छ नि हाम्रो, उहाँहरूलाई पनि त्यही भनिदिनु होला है, खाना यहीँ हो भनेर।
गाडी त आउनै रहेछ त।
साथीहरू यहाँदेखिको मुनिको भ्यू यस्तो छ है।
गाई हिउँ पग्लिँदै रहेछ।
गाइज हिउँ पक्लिँदैछ, घाम चटक्क लागेको छ।
हिजो आएको भए चाहिँ दामी हुन्थ्यो।
यहाँ थाकेर थाकेर हत्तु भइएर बसिएको छ। यहाँ यी दिदीले साथु सबै गालाभरि दलिहाल्नु भएछ।
सास फेर्न सजिलो हुन्छ अरे भनेको सुनेको हो।
ल्या बोजूले त झन् सबै नै दल्नु भएछ। हामीहरू बिस्तारै बिस्तारै जाँदैछौँ साथीहरू। आजको हाम्रो पुरा टाइम यतै हो नि त, त्यही भएर हामीलाई हतार छैन। आरामले जाने, आरामले दर्शन गरेर आउने हो। सक्नेहरू जानु हुँदैछ। म चाहिँ आज फेरि अलिक बिसन्चो भयो। अब जाने हो, धेरै टाढो छैन, अब धेरै टाढो छैन, पुगिहालिन्छ। ल अब फेरि चल्दिएँ अब। जय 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 मुक्तिनाथ धाम की जय, मुक्तिनाथ बाबा की जय।
हिँड्नु पर्दो रहेछ नि। अब्बुई, हामी बिहान गाडी लिएर आएको बेलुका 8 बजे पुगेको।
कहाँ?
त्यो शान्ति पाना भनेको कहाँ गाडी
हाय राम।
घोडा
ल साथीहरू हामी चाहिँ आइपुग्यो है, आइपुग्यो। जय हो मुक्तिनाथ बाबा की जय। जय हो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ल हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ है साथीहरू। हेर्नुहोस् यहाँ माथिको चाहिँ यस्तो छ, सबै भक्तजनहरू नुहाइधुवाइ गर्नुमा एकदम धेरै धेरै यहाँ बिजी भइराखेको छन् सबै। साथीहरू हामी चाहिँ पुरै डुबुल्की मारेर चाहिँ नुहाउनु सकेनौँ, तर पानीमा धारामा चाहिँ यसो पोखल पोखल गऱ्यौँ। अनि अब चाहिँ हामीहरू यहाँ पूजा गर्नु जाँदैछौँ। अब चाहिँ हामी यहाँ पूजा गर्नुको लागि लाइनमा लागेको छौँ साथीहरू। यहाँको लाइन यहाँ हेर्नुहोस्।
भगवान का असीम कृपा है।
ल साथीहरू यहाँ हेर्नुहोस् है, यहाँको माथिको डाँडाहरू यस्तो छ। हामी चाहिँ पूजा गरेर निस्किसकेको छौँ। अनि बाहिर चाहिँ यस्तो छ। सास बढ्यो। मन्दिर चाहिँ त्यहाँनिर हो।
लाइन बसेका देखिनौ,
साथीहरू हामी चाहिँ अब तल झर्दैछौँ है। हेर्नुहोस् माथि, यहाँ माथि दर्शन गऱ्यौँ, अब झर्दैछौँ। ल साथीहरू हामी चाहिँ दर्शन गरेर तल झरेको। अनि यहाँ सबै अघिसम्म केही थिएन, अहिले यहाँ हेर्नुहोस् पुरा मान्छेको भिड, गाडीको भिड यहाँ यस्तो छ। मलाई चाहिँ सन्चो भएन, लेक लाग्यो जस्तो छ साथीहरू। अब म यहाँदेखि अगाडिको ब्लग चाहिँ म बनाउनु पाउँदिनँ होला। ल दर्शन गरियो, यति नै ठुलो कुरा भयो, टाउको दुखेर फुट्न आँटिसकेको छ। ल साथीहरू आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। Bye bye.